अन्तर्गत व्यवस्था गरेको छ। एनसेलको केस त्यही हो। त्यस्तै गरी स्थायी व्यवस्था गरिएको छ र भौतिक हामीले के गरेका छौँ भने ल आउँछु। हेजिङ भनेको चाहिँ होमनाथ उपेन्द्र एनए 123। हेजिङ भनेको के हो भने हेजिङ भनेको चाहिँ विदेशी मुद्रामा लगानी गरेको लगानीकर्ताले लगानी गरेको हुन्छ। मानिलिउँ अहिले लगानी गर्दा 5 वर्ष अगाडि लगानी गर्नेले डलरको भाउ 116 थियो त्यो बेलामा लगानी गर्दा, अनि त्यो लगानीकर्ताले अब लगानी फिर्ता गर्नुपर्ने अवस्थामा भन्यो भने डिप्रिसिएट हुँदै गयो नि, डलरको भ्यालु डिप्रिसिएट हुँदै गयो। यस्तो बेलामा विदेशी मुद्राको सट्टै दरलाई नै सट्टै दर बमोजिममै पैसा फिर्ता पाउने है, त्यसलाई हेजिङ सुविधा भन्छ। त्यसैको आधारमा हामीले यो लगानीमा दिने व्यवस्था गर्छौँ। कति छ भन्ने कुरा आज मैले ठ्याक्कै नलिएर आएको मात्र हो, देशको आधारमा उसको आधारमा ल्याउन सकिन्छ साथी, मैले मात्रै गरेँ। विदेशी विनियम होइन, विदेशी विनिमय भनेको फरेन एक्सचेन्ज भनेको होला, विनियम भनेको होइन। अब नेपालमा वैदेशिक लगानी प्रवर्धनका लागि यत्रो प्रयास गरियो, त्यसपछि औद्योगिक व्यवसाय ऐन पनि आयो, धेरै प्रकारका ऐनहरू आए। अहिले पनि नेपालमा विदेशी लगानीको प्रवर्धन अपेक्षित रूपमा हुन सकेको पाइँदैन। हेर्नुहोस् त, राजनीतिक रूपमा आजकै पत्रिकामा पढ्दै थिएँ, सामान्य प्रधानमन्त्रीले विदेशी लगानी प्रवर्धनका लागि यदि अझै कानुनमा संशोधन गर्नुपर्नेछ भने अझै कानुन गर्नुपर्छ है।
लेभलको हाई लेभलको पोलिटिकल कमिटमेन्ट, त्यसै गरी संरचनागत व्यवस्था, स्वीकृतिको संरचनागत व्यवस्था, लगानी बोर्ड लगायतका अन्य संरचनाहरू, प्रत्यक्ष वैदेशिक लगानीका लागि पर्याप्त उत्प्रेरणाका अवसरहरू।
पोलिटिकल लेभलको हाई लेभलको पोलिटिकल कमिटमेन्ट, त्यस्तै गरी संरचनागत व्यवस्था, स्वीकृतिको संरचनागत व्यवस्था, लगानी बोर्ड लगायतका अन्य संरचनाहरू, प्रत्यक्ष वैदेशिक लगानीका लागि पर्याप्त उत्प्रेरणाका अवसरहरू।
हेर्नुहोस् त, विभिन्न प्रकारका फिस्कल र नन फिस्कल इन्सेन्टिभ्सहरूको व्यवस्था
हेर्नुहोस् त, विभिन्न प्रकारका फिस्कल र नन फिस्कल इन्सेन्टिभ्सहरूको व्यवस्था र प्रत्यक्ष वैदेशिक लगानी प्रवर्धनका लागि अनुकूल वातावरण हुँदा हुँदै पनि प्रत्यक्ष वैदेशिक लगानी हामी कहाँ अपेक्षित रूपमा परिचालन हुन सकेको देखिँदैन है।
र प्रत्यक्ष वैदेशिक लगानी प्रवर्धनका लागि अनुकूल वातावरण हुँदा हुँदै पनि प्रत्यक्ष वैदेशिक लगानी हामी कहाँ अपेक्षित रूपमा परिचालन हुन सकेको देखिँदैन है।
त्यसकारणले
त्यसकारणले के कारण हो त, अहिले के चाहिँ समस्या छ त भनेर हेर्दा चुनौती के छन् त भन्दा अहिले पहिचान गरेका 4-5वटा पहिचानहरू।
के कारण हो त, अहिले के चाहिँ समस्या छ त भनेर हेर्दा चुनौती के छन् त भन्दा अहिले पहिचान गरेका 4-5 वटा पहिचानहरू। एउटा त
एउटा त
लगानी स्वीकृति अनुमतिमा एकद्वार प्रणालीलाई अभ्यासलाई पूर्णता कार्यान्वयनमा ल्याउने।
लगानी स्वीकृति अनुमतिमा एकद्वार प्रणालीलाई अभ्यासलाई पूर्णता कार्यान्वयनमा ल्याउने।
हामीले एकद्वार प्रणाली त भन्यौँ, तर एकद्वार होइन, एक छाना प्रणाली चाहिँ त्यहाँभित्र रहेका कर्मचारीलाई अधिकार नभइकन फाइल मात्रै बोकेर जाने प्रणाली, अधिकार रहित एकद्वार प्रणालीले के गरेन, काम गरेन।
हामीले एकद्वार प्रणाली अधिकार रहित एकद्वार प्रणाली के गरेन, काम गरेन।
राष्ट्र ब्याङ्कको मान्छे त्यहाँ देखिन्छ, तर स्वीकृत गर्न राष्ट्र ब्याङ्कको फाइल लानुपर्छ भने एकद्वार भयो, एक छाना चाहिँ भयो, एकद्वार प्रणाली बन्न सकेन।
राष्ट्र ब्याङ्कको मान्छे त्यहाँ
त्यो एकद्वार प्रणालीलाई कार्यान्वयनमा ल्याउने चुनौती छ, पूर्णता ल्याउने छ। किन भएन, हुन सकेन? एकद्वार प्रणाली छ भने कानुनै बनेन के साथीहरू, त्यो फरक फरक कानुनको प्रयोग गरेर एकद्वार प्रणालीले काम गर्न सक्ने अवस्था सिर्जना भएन। दोस्रो, स्टार्टअप व्यवसायमा वैदेशिक लगानी प्रवर्धन गर्ने। अहिले पनि स्टार्टअप व्यवसाय 2 करोडको सीमा राख्यो, तर स्टार्टअपका साथीहरू के भन्छन् भने त्यो चाहिँ सीमै राख्नु, हामीले 4 लाख, 2 लाख, 3 लाख, 1,50,000 पनि ल्याउँछौँ। त्यो स्टार्टअप फन्ड पछि एन्जल फन्डको रूपमा रूपान्तरण हुन जाँदाखेरि जान्छ। त्यस कारणले अहिले त्यति चाहिँ सीमा राख्नु हुँदैन भन्ने एउटा ठुलो बलियो मत छ। साना लगानी गर्दा साना उद्यमहरू स्थापना हुन सकेन। अर्को, प्रशासनिक उल्झन र असहजतालाई सहजीकरण गर्ने। अहिले पनि एडमिनिस्ट्रेटिभ हार्डल्सहरू स्टिल they are facing.
वैदेशिक लगानी प्रवर्धन कानुनहरू सामग्रीमा परिवर्तन गर्ने, कानुनहरू परिवर्तन गर्ने प्रक्रियाहरू अगाडि बढेको छ। अहिले पछिल्लोचोटि नेपाल सरकारले जारी गरेको केही अध्यादेशहरू आफैमा के हो त भने वैदेशिक लगानीलाई पनि प्रवर्धन गर्नुको लागि सपोर्टिभ भन्ने खालका यी अध्यादेशहरू आएका छन्। यसले धेरै ठाउँमा लगानीको वातावरण निर्माण गरेको छ। अनि अन्तर्निकाय नीतिगत समन्वय, हेर्नुहोस् है, अन्तर्निकाय नीतिगत समन्वय, विभिन्न निकायहरूको बिचमा नीतिगत समन्वय छैन। राष्ट्र ब्याङ्क र अनि उद्योग मन्त्रालय, उद्योग मन्त्रालय र अर्थ मन्त्रालय, अर्थ मन्त्रालय र वन मन्त्रालय, यस्ता निकायहरूको नीतिगत त्यो समन्वय कमजोर हुँदा यसको असर के पनि परेको छ त भन्नुहुन्छ भने अन्ततोगत्वा यसले अन्ततोगत्वा के समस्या परेको छ भने लगानीमा समस्या परेको देखिन्छ। स्टार्टअप भनेको नि, स्टार्टअप भनेको बिस्तारै बिस्तारै भर्खर भर्खर सुरुवात गरेको नयाँ अवधारणा, आइडियालाई कमर्सियलाइज गर्ने कन्सेप्ट हो। यो आइडियालाई कमर्सियलाइज गर्ने कन्सेप्ट है। युनिकर्न पनि हुन्छ, त्यसपछि एन्जल फन्ड हुन्छ होइन। पहिला स्टार्टअप, युनिकर्न, एन्जल भन्दै पहिला व्यवसाय गर्नु, तपाईँको नयाँ सोच छ। हेर्नुहोस् त, अहिले तपाईँले यसो हेर्दै जानु न, फलानु लुगा होइन, अनि तपाईँले अहिले यसो विचार गर्नुहोस् त, नयाँ खालको चाहिँ बिजनेसको आइडियाजहरू। आज सचमा फुडमान्डु पनि के हो त भने that is startup. Foodmandu, Bhoj, तपाईँले हेरिरहनु भएको छ नि, that is startup. तपाईँको आइडिया, बिजनेस आइडियालाई ट्रान्सलेट गर्ने, बिजनेस आइडियालाई ट्रान्सलेट गरेर बिजनेसको खाका कोर्ने र त्यसैको माध्यमबाट के हो त भने है, त्यसैको माध्यमबाट के गर्ने भन्दा उद्यमशीलताको विकास गरेर नयाँ उद्यमीहरू निर्माण गर्ने
कामलाई चाहिँ हामी के भन्छौँ भने स्टार्टअप। सुरु सुरुको गरेको आइडिया पैसाले सपोर्ट गरेर त्यो आइडियालाई कमर्सियलाइज बनाउने अवधारणालाई स्टार्टअप भन्छ ल। अनि कन्ट्री रेटिङ त गऱ्यौँ हामीले अहिले, सोभरिन कन्ट्री रेटिङ, तर त्यसबाट प्राप्त भएको नतिजाका आधारमा सम्भावित क्षेत्रमा लगानी विस्तार गर्ने, विदेशी लगानीलाई धितोपत्रको दोस्रो बजारमा कारोबार गर्न सहजीकरण गर्ने। अझै पनि दोस्रो बजारको व्यवस्था गऱ्यौँ, तर दोस्रो बजार प्रभावकारी हुन सकेन साथीहरू, बन्ड मार्केट जान सकेन। त्यस्तै अहिले पनि त्यही क्यापिटल मार्केटमा के मात्रै छ भन्नुहुन्छ भने इक्विटी ट्रेडिङ मात्रै हुन्छ, खै बन्ड ट्रेडिङ भएको? विदेशी लगानीको बन्ड ट्रेडिङ गरौँ, प्रमिसरी नोटहरू ट्रेडिङ गरौँ, त्यो ट्रेडिङ गर्न सकिएको छैन। त्यस्तै गरी द्विपक्षीय तथा बहुपक्षीय व्यापार सम्झौता गरी बजार विस्तार गर्ने। हेर्नुहोस् है, विदेशी लगानी गर्नलाई, विदेशी लगानी विस्तार गर्नलाई के गर्नु पर्यो? नेपालमा उत्पादन भएका वस्तुहरू विदेशमा पनि उत्पादन के गर्न सक्ने भन्दा विदेशमा चाहिँ निर्यात गर्न सकिने गरी बाइल्याटरल र मल्टिल्याटरल ट्रेड एग्रिमेन्टहरू गर्नु पर्यो, जसले गर्दा के गर्न सक्नु पर्यो त भन्नुहुन्छ भने अनि त्यसले त्यसको बजारहरू सुनिश्चित गर्न सकियोस्, त्यो गर्न सकिएको छैन। अनि जनशक्तिको आपूर्ति सुनिश्चित गर्ने, प्रयोगशाला स्थापना र एक्रिडेसन, कृषि वनजन्य वस्तु निकासी गर्न सकिन्छ, त्यसका लागि निकासी गर्ने, निकासी वस्तु उत्पादन गर्नको लागि विदेशी लगानी आउन चाहन्छ, तर त्यो एक्रिडेसन भ्यालिडेसनको अभावको कारणले ती वस्तुहरूको बजारीकरण सम्भव भएको छैन, तिनलाई सुधार गर्ने। द्विपक्षीय र बहुपक्षीय व्यापार सन्दर्भ माध्यमबाट नेपालमा उत्पादन भएको वस्तुको विजय गर्ने, वैदेशिक लगानी उप साझा दृष्टिकोण। हेर्नुहोस् है, सबभन्दा समस्या अहिले यही छ, राजनीतिक तहमा साझा चाहिँ बुझाइ नै छैन। फलानाबाट आएको लगानीलाई एक थरी भन्ने, अर्को देशबाट आएकोलाई अर्को थरी भन्ने, अर्कोले अतिक्रमण गर्यो भने अर्कोले साम्राज्यवाद भन्ने, अर्काले के के वाद भन्ने। वैदेशिक लगानीलाई हेर्ने चस्मा नै दलीय चस्मा भयो। त्यसले गर्दा वैदेशिक लगानी के हुने भयो त भन्दा त्यसले उत्पादनशीलता होइन, त्यसैको माध्यमबाट लगानी निरुत्साहित गर्ने मुलुकको रूपमा दर्ज हुने जोखिम बढेर गयो। अर्को लगानी क्षमताको विश्लेषणसहित लगानी स्वीकृति भनेको अब अहिले चाहिँ संसारमा यहाँ हामी कहाँ के भयो भने लगानी त गर्ने भनेर होल्ड गरेर राख्ने प्रवृत्तिहरू बढेर गयो। त्यो होल्ड गरेर राख्ने कारणले गर्दाखेरि न स्वदेशीले लगानी गर्न सक्यो न विदेशी नै आउन सक्यो। चाहे त्यो माथिल्लो चाहिँ कर्णालीको कुरा गरौँ, अप्पर कर्णालीको कुरा गरौँ, चाहे अरू हाइड्रो इलेक्ट्रिसिटीको कुरा गरौँ, लाइसेन्स लियो, होल्ड गर्यो, तर वित्तीय सक्षमता र सबलता नहुँदा त्यो विदेशी लगानी नआउने, जसले लामो समयसम्म त्यो हाम्रो स्रोत र साधनको परिचालन हुन सक्ने क्षमता नरहने अवस्था सिर्जना भयो। त्यसको सुधार। वैदेशिक लगानी नेपालको सामाजिक आर्थिक विकासको आधार विस्तार गर्ने माध्यम हो।
सोसियो इकोनोमिक डेभलपमेन्टको बेसै के हो त भन्दा वैदेशिक लगानी हो। किन? हामीसँग त्यो स्रोत छैन। आन्तरिक पुँजी, प्रविधि र उद्यमशीलता कमजोर रहेको वर्तमान अवस्थामा वैदेशिक लगानीको माध्यमबाट देशको विकासको आवश्यकता पुरा गर्न नीतिगत र संरचना सुधारका प्रयास गरिएको छ। हामीले धेरै प्रयासहरू गऱ्यौँ, संरचना बनायौँ, इनोभेटिभ संरचनाहरू पनि बनायौँ। विदेशी लगानी परिचालन गर्न लामो समय भएको गर्न लामो प्रयास भएको भए तापनि यसबाट वाञ्छित नतिजा प्राप्त हुन नसकेको यथार्थतालाई मध्यनजर राखी लगानी परिचालनमा कायम रहेको असरताको व्यवस्थापन गर्न तदनुरूप सुधारको प्रयासमा तीव्रता दिन जरुरी हुन्छ भनेर यी जे जे च्यालेन्जेसहरू छ त्यो च्यालेन्जेसहरूलाई मेन चाहिँ व्यवस्थापन गर्नु जरुरी छ भनेर हो चुनौती हुन्। यो समस्या छन् भनेर लेखेको 14-15वटा चाहिँ चुनौतीहरू देखिन्छन् साथीहरू। सुरेश सर, यसमा थपिदिने हो कि?
हस् हस्, अब नथपौँ होला, किनकि समयले पनि गऱ्यो। फेरि यो विषयमा सरको अब यो सबै पर्याप्त भन्दा मोर देन इनफै छ। मैले धेरै यहाँ थप्ने नयाँ पोइन्ट केही पनि त्यस्तो सम्झेको छैन, त्यस कारणले मैले थपिनँ। अब म अर्को विषयमा गएँ।
हस् सर।
अर्को 9 नम्बर विषय मुद्दा बनाइनुको कारण के होला? प्रश्न पार्दै नेपालको परिवेशमा जलवायु परिवर्तनलाई कसरी व्यवस्थापन गर्न सकिन्छ? हामी अब वातावरणीय खण्डमा छौँ। जलवायु परिवर्तनलाई विषय मुद्दा बनाइनुको कारण के होला? प्रश्न पार्दै नेपालको परिवेशमा जलवायु परिवर्तनलाई कसरी व्यवस्थापन गर्न सकिन्छ, आफ्नो धारणा प्रस्तुत गर्नुहोस् भन्ने प्रश्न हुनसक्छ। मैले यो प्रश्नको एन्सर बनाएको छु र सबभन्दा पहिला त जलवायु परिवर्तन जुन कुरा तपाईँहरूले जानिराख्नु भएको छ, जलवायु परिवर्तन भन्नाले वायुमण्डलको तापक्रम, हावापानीमा आउने परिवर्तन र मौसममा हुने परिवर्तन नै समग्रमा जलवायु परिवर्तन हो। वातावरणीय प्रदूषणसँगै उत्सर्जन हुने कारण पृथ्वी मौसम परिवर्तन ल्याइन्छ। यसलाई नै जलवायु परिवर्तनका रूपमा बुझ्न सकिन्छ। विभिन्न माध्यमबाट पृथ्वीको जुन तापक्रम बढिरहेको छ, ओजोन लेयरको डिप्लेसनको कारणबाट, ओजोन लेयरको डिप्लेसन विभिन्न कारणबाट हुने हो। कार्बन डाइअक्साइड, मिथेन, नाइट्राइट जस्ता ग्यासहरूको कारणले गर्दाखेरि हुने भयो। जसको खास कारण भनेको चाहिँ वायु प्रदूषण, ध्वनि प्रदूषण, धुवाँ प्रदूषण, यो सबै कुरा माध्यमबाट तापक्रम बढ्ने नै हो। त्यसै कारणले त्यो तापक्रम बढ्दै जाँदाखेरि जब ओजोन लेयर डिप्लेसन हुन्छ, पातलिँदै जान्छ, त्यस पछाडि नै सूर्यको किरण हाम्रोमा प्रत्यक्ष रूपबाट पर्न थाल्छ, जसले तापक्रम वृद्धि हुन्छ। यो नै तपाईँहरूले अझ बढी जान्नुहुन्छ मैले भन्दा। यसले हावापानी र मौसममा परिवर्तन ल्याइन्छ। यसलाई नै जलवायु परिवर्तनका रूपमा हामीले बुझ्न सक्छौँ। जलवायु परिवर्तनको अलिकति परिचय दिने हो। जलवायु परिवर्तनलाई विश्वव्यापी मुद्दा बनाइनुको कारण के हो? मेन कुरा म यसमा जान्छु। पृथ्वीको तापक्रम निरन्तर बढिरहेको छ। सन् 2050सम्म विश्व तापमान 2 डिग्री सेल्सियसले बढ्ने अनुमान छ, होइन? पेरिस एग्रिमेन्टमा के थियो? Paris agreement on climate change management 2015मा के थियो? विश्वको तापक्रमलाई 1.5 डिग्री सेल्सियसको सीमाभित्र राख्ने भन्ने थियो। तर अहिलेको अनुमानमा के देखियो भने त्यो सीमाभित्र रहँदैन, 2050सम्ममा तापक्रम 2 डिग्रीले बढ्ने सम्भावना छ भनेर अहिलेको अनुमान रहेको छ। यसबाट हरित गृह प्रभाव, ग्रिन हाउस ग्यास इफेक्ट पर्दछ। ओजोन त पातलो बन्दै जाने छ अझ। यसबाट हिमाल टापु देशहरूको अस्तित्व नै, हिमाल देश जस्ता देशहरू, टुभालु, भानुआती यस्ता देशहरूको अस्तित्व नै समाप्त हुनेछ। कृषि भूमिका लागि सिँचाइको अभाव हुने र मरुभूमिकरणको कारण भोकमरी बढ्ने, खानेपानीको हाहाकार हुने, जलविद्युत उत्पादनमा कटौती आउने प्रक्षेपण गरिएको छ। अहिले नै जलविद्युतमा चाहिँ कटौती आयो भनिन्छ। ब्राजिलमा चाहिँ सबैभन्दा बढी जलभण्डार भएको ब्राजिलमा पनि अहिले चाहिँ नि 25%ले कटौती भयो। जलाशयहरू सुके अरे। त्यसले गर्दाखेरि जलाशयमा आधारित बिजुली र रन रिभरमा आधारित बिजुली दुइटै किसिमको बिजुली उत्पादन चाहिँ घट्ने अवस्था देखियो अरे। पृथ्वीमा वातावरण विनाश भइरहेकोले यसले मानव अस्तित्वमा नै खतरा उत्पन्न हुने कुरा सन् 1987मा ब्रुटल्यान्ड कमिसनले our common future नामक प्रतिवेदन औल्याएको थियो। पृथ्वीमा वातावरण विनाशको कारणले मानव जीवनमाथि नै खतरा उत्पन्न हुने, मान्छेको एक्जिस्टेन्समाथि नै खतरा उत्पन्न हुने कुरा नै ब्रुटल्यान्ड कमिसनले औल्याएको थियो our common future नामक प्रतिवेदनमा, जुन सन् 1992 रियो डे जेनेरियोमा भएको तेस्रो पृथ्वी सम्मेलनको प्रमुख एजेन्डा नै बन्यो, होइन?
यसले clean world, green world, habitat वर्ल्डको नारा दियो। विश्व तापमानलाई स्थिर राख्ने उपायको बारेमा छलफल हुँदै गयो 1992देखि नै। सन् 1995मा जर्मनी भएको वातावरण सम्बन्धी सम्मेलनबाट United Nations Framework Convention on Climate चेन्जको सुप्रिम बडीको रूपमा कन्फरेन्स अफ the party कोपको सम्मेलन सुरुवात भयो होइन। UNFCC भनिन्छ नि, त्यसले नै आयोजना गर्ने UNFCC, CCC 3C आउँछ, United Nations Framework Convention on Climate Change, UNFCCC होइन, CCC ले नै कन्फरेन्स अफ पार्टीको आयोजना गर्ने गर्छ। अहिलेसम्म अब 29वटा सम्मेलनहरू कोप सम्पन्न भइसकेको अवस्था छ। सन् 2007मा भएको बाली सम्मेलनमा जलवायु परिवर्तन क्लाइमेट चेन्जप्रति संवेदनशील हुन सबै राष्ट्रलाई घचघच्यायो। 2009को कोपनहेगन सम्मेलनमा सबै मुलुकहरूले जलवायु परिवर्तनको असर न्यूनीकरणका उपाय अवलम्बन गर्ने सहमति भयो। तर त्यो एग्रिमेन्ट फ्रेमवर्कमा चाहिँ नि 2009मा अमेरिकाले चाहिँ बिचैमा उठेर हिँड्यो अथवा त्यसले स्वीकार गरेन। अहिले पनि त्यस्तै त्यस्तै अवस्था चाहिँ रहेको देखिन्छ। सन् 2015को जलवायु परिवर्तन सन्धि पेरिस सम्मेलनले पृथ्वीको तापक्रम वृद्धिलाई 1.5 डिग्री सेल्सियसको सीमा राख्न सबै मुलुकको प्रतिबद्धता खोजियो। त्यो कमिटमेन्टलाई खोजियो, कमिटमेन्ट गरेको थियो, अमेरिकाले पनि गरेको थियो, तर अब अहिले फेरि पछि हटेको कुरा आइरहेको छ। उपरोक्त अवस्थाको कारण चाहिँ वातावरणीय विनाशले निम्त्याएको समस्या नै हो। प्रदूषण भएको वृद्धि, प्राकृतिक स्रोतको अधिक दोहन, अति उपभोगका कारण पृथ्वीको भविष्यमाथि नै प्रश्न उठ्यो। अल्पविकसित मुलुकहरू अझ बढी प्रभावित भए, हाम्रा जस्ता देशहरू बढी प्रभावित हुने भए। किन भन्दाखेरि हामी क्लाइमेट चेन्ज मिटिगेसन र एडाप्टेसनको दुइटै क्यापासिटी हाम्रोमा चाहिँ नै कमजोर छ। सन् 2016देखि 15 वर्ष दिगो विकास लक्ष्य तयार गरियो, जहाँ हरेक मुलुकले वातावरण संरक्षण र प्रकृतिको उपयोगका सीमाहरू स्पष्ट गरिएको छ। दिगो विकास लक्ष्य पुरा गर्न 2.5 ट्रिलियन डलर अर्थात् 25,000 अमेरिकी डलर नेपालको 2000 वर्षको बजेट बराबर खर्च हुन्छ। नेपालको 2000 वर्ष बराबरको बजेट खर्च हुन्छ दिगो विकास लक्ष्य पुरा गर्नको लागि। यसमा सबैको प्रतिबद्धता खोजिएको छ। प्रत्येक वर्ष सम्पन्न गर्ने कोपमा समेत यी विषयमा छलफल हुने गर्छ। दिगो विकासकै एउटा पार्टको रूपमा पनि यसलाई रहेको। जलवायु परिवर्तन र यसले मानव जीवन लगायत जीव जन्तु तथा वनस्पतिमा पारेका प्रभावको अध्ययन, वातावरणीय असर कम गर्ने उपायको अवलम्बन र यी कार्यको लागि साझा रूपले कदम चाल्नुपर्ने आवश्यकता संसारभरि नै रह्यो। अहिले ठुलो हट इस्यु बनेको छ क्लाइमेट चेन्ज भन्ने कुराले। विकसित र औद्योगिक देशले नै प्रदूषण बढी गरिरहेका छन् होइन। त्यसैले त हामी अहिले क्लाइमेट जस्टिस भनेर भनिन्छ, क्लाइमेट जस्टिस खोजिरहेका छौँ, किनकि हामीले उत्सर्जन गरेको होइन, हामी धेरै कम इमिसन गर्छौँ, किनकि हाम्रो औद्योगिकरणको अवस्था पनि कमजोर छ। त्यसैले हामी चाहिँ नि एकदम लो कार्बन इमिसन गर्ने मुलुक नै हो हामी पनि। तर डेभलप कन्ट्रीले बढी इमिसन गरेको प्रभावहरू चाहिँ हाम्रोमा परिरहेका छन् होइन। चिन र भारत जस्ता ठुला जाइन्ट कन्ट्रीहरू, इन्डस्ट्रियल कन्ट्रीहरूको प्रदूषण हाम्रोमा पनि हुन्छ नै, त्यस कारणले हामी जोखिममा छौँ। विकसित देशहरूको वातावरण जोखिम ज्यादा छ। यस्तो क्लाइमेट भलनरेबिलिटीलाई कम गर्न विकसित मुलुकले ग्रिन क्लाइमेट फन्ड मार्फत सहयोग गर्ने भए नेपाललाई पनि ग्रिन क्लाइमेट फन्डको माध्यमबाट सहयोग प्राप्त भइरहेको छ। 28औं कोपमा लस एन्ड ड्यामेज फन्डको माध्यमबाट सहयोग अभिवृद्धि गर्ने प्रतिबद्धता व्यक्त गरियो। लस एन्ड ड्यामेज, हामीले लस गऱ्यौँ नि त, हामीले चाहिँ ड्यामेज भयो हाम्रो क्लाइमेटबाट चाहिँ हामी धेरै कुरा लस गऱ्यौँ। हाम्रो हिमालको हिमहरू सुके होइन, हाम्रा खोला नदीहरू सुक्ने भए, हाम्रो एग्रिकल्चर सेक्टरमा नेगेटिभ इम्प्याक्ट पर्ने हो, हेल्थ केयरमा नेगेटिभ इम्प्याक्ट पर्ने हो। त्यो लस एन्ड ड्यामेजको स्थितिलाई चाहिँ नि त्यसको कम्पेन्सेसनको रूपमा केही सहयोग डेभलप कन्ट्रीबाट हुने गर्छ, त्यो हामीले पनि पाइरहेका छौँ। जलवायु परिवर्तनको असर भइरहेको मुलुकले क्षतिपूर्तिको लागि यो व्यवस्था गरियो। अजरबैजानको बाकुमा सन् 2024मा भएको नोभेम्बरमा होइन, 2024को नोभेम्बरमा भएको 29औं COP to help country to protect their people and economics against climate disaster भन्ने नाराका साथ सम्पन्न गरिएको छ होइन। अब जुन देशहरूलाई चाहिँ बढी सहयोगको आवश्यकता परेको छ उनीहरूको चाहिँ उनीहरूको मानिसहरूलाई जोगाउनको लागि, अर्थतन्त्रलाई जोगाउनको लागि अगेन्स्ट क्लाइमेट डिजास्टर होइन, त्यो क्लाइमेटबाट उत्पन्न हुन सक्ने विपदबाट डेभलपिङ कन्ट्रीका मान्छेहरूलाई र सम्पत्तिलाई जोगाउनु पर्ने आवश्यकता छ, त्यसको लागि सहयोग गर्नुपर्छ डेभलप कन्ट्रीले डेभलपिङ कन्ट्रीलाई भन्ने कुराहरू आयो। अल्पविकसित मुलुकहरूलाई प्रदान गर्ने कार्बन वित्तको रकम वृद्धि गर्ने घोषणा भयो, तर अल्पविकसित देशले चित्त बुझाएन, यो विवादकै रूपमा रह्यो। र डेभलपिङ कन्ट्रीहरूले वार्षिक 1300 अर्ब डलरको माग गरेका थिए।
क्लाइमेट चेन्ज मिटिगेसन र एडाप्टेसन प्रोग्रामको लागि। तर डेभलप कन्ट्रीहरू चाहिँ नि वार्षिक 300 अर्ब डलर मात्रै दिन तयार भए। त्यो पनि 2035 पछाडिको हो। अहिले त जम्मा 100 बिलियन डलर मात्रै प्रदान भइरहेको अवस्था छ। यी सबै आधार र कारणले नै जलवायु परिवर्तन विश्वव्यापी मुद्दा होइन, ग्लोबल एजेन्डाको रूपमा रहेको छ। अझ यो agenda of developing country, agenda of third वर्ल्डको रूपमा चाहिँ रहेको छ। किनकि विकसित देशहरू त उनीहरूले बढी प्रदूषण गरिरहेछन्, ऊ चुप लाएर भइरहन्छ। घचघच्याउने काम भनेको डेभलपिङ कन्ट्रीबाट, लिस्ट डेभलप कन्ट्रीले बढी क्लाइमेट जोखिम भएका क्लाइमेट भल्नरेबल कन्ट्रीहरूले चाहिँ बढी इस्युहरू चाहिँ उठाउनु परिरहेको अवस्था छ। जलवायु परिवर्तनको व्यवस्थापनको लागि के गर्नुपर्छ त? मैले सरस्वती पोइन्टहरू मात्रै उल्लेख गरेँ। एउटा त पारिस्थितिक प्रणालीको संरक्षण, हाम्रो इकोसिस्टमको संरक्षण गर्नुपर्ने हुन्छ। हिमालहरूको संरक्षण, हिमाली सम्पदाको उचित प्रयोग, वन जङ्गल जडीबुटीको सतर्कतापूर्वक प्रयोग, वन्यजन्तु र चराचुरुङ्गीको संरक्षण, सिमसार क्षेत्रको संरक्षण सम्वर्धन, नदी तलाउ र पानी मुहानको संरक्षण, समुद्र र सामुद्रिक जीवहरूको संरक्षण, भिरालो जमिनमा रुख बिरुवा लगाएर टिकाउने संरक्षण गर्ने, डिजास्टर कम गर्नको लागि खानीहरूको कम प्रयोग, नवीकरण हुने वा नवीकरणमा लामो समय लाग्ने प्राकृतिक स्रोतको उपयोगमा नै कमी ल्याउने होइन, खनिजहरूको उपयोगमा चाहिँ कमी ल्याउने, त्यो गर्नै पर्ने हुन्छ। अथवा त्यस्तो रिन्युएबल भए पनि लामो समय लाग्छ र जस्तो रुखहरू काटियो भनेदेखि फेरि हुर्किनलाई लामो समय लाग्छ, त्यस्तो कुरामा चाहिँ उपभोगमा नै कमी ल्याउने भन्ने। प्रदूषण कम गर्ने उपायका हो मिटिगेसनका मेजर्सहरूलाई फलो गर्ने, जस्तो कि जलवायु परिवर्तन न्यूनीकरणको लागि वातावरणीय प्रदूषण न्यूनीकरण नै सबैभन्दा ठुलो उपाय हो। फोहोर मैला कम गर्ने, व्यवस्थित बसोबास, औद्योगिक क्षेत्रमा प्रदूषण कम गर्ने उपकरणको प्रयोगहरू गर्नुपर्ने हुन्छ। वनमा हुने चोरी निकासी कम गर्ने, डढेलो नियन्त्रण गर्ने कामहरू, आणविक उत्पादन र परीक्षण प्रयोग नगर्ने जुन डेभलप कन्ट्रीको हकमा लागू हुन्छ। वैकल्पिक ऊर्जाहरू दाउराको सट्टा सोलर इनर्जी प्रयोग बनाउने, जलविद्युत ऊर्जाको प्रयोग बढाउने होइन, ऊर्जामा आधारित विद्युतीय सवारी साधन, विद्युतीय चुलोहरूको प्रयोग गर्ने, सडकको सरसफाइ मर्मत सम्भार गर्ने, यातायात साधनको मर्मत गर्ने, इलेक्ट्रोनिक भेहिकल प्रयोग, विद्युतीय चुलोको प्रयोग, यसबाट खनिज ऊर्जाको उपयोगलाई कम गरी प्रदूषण घटाउन सकिन्छ। नदी खोलामा फोहोरजन्य पदार्थ नफाल्ने, खेतीपातीमा प्रयोग भइरहेका रासायनिक मलको कटौती गरी जैविक मलको प्रयोग बढाउने, तरकारी तथा फलफुलमा प्रयोग हुने विषादीको पूर्ण नियन्त्रण गर्ने, कार्बन उत्सर्जनलाई बढावा नदिने र प्रदूषण घटाउन प्रोत्साहित गर्ने, कार्बन इमिसन नेगेटिभ गरी कार्बन ट्रेडबाट लाभ लिने प्रयास गर्ने, यसलाई वातावरण संरक्षणमा उपयोग गर्ने। यो मिटिगेसनको चाहिँ मेजर्स हो। अब जलवायु परिवर्तन एडाप्टेसनका मेजर्सहरूलाई फलो गर्नु पर्यो। मिटिगेसन भनेको इमिसन नै कम गर्ने उपायहरूको प्रिभेन्टिभ मेजर्सहरू हो होइन, प्रदूषणै कम गर्ने उपायहरू अवलम्बन गर्ने। एडाप्टेसन भनेको चाहिँ अब प्रदूषण त हुन्छ नै, कार्बन इमिसन चाहिँ हुन्छ, क्लाइमेट चेन्जमा पनि भइराखेको छ, त्यसलाई धेरै हटाउन रोक्न सकिँदैन। त्यो अनुरूप हाम्रा सामाजिक गतिविधिहरू, हाम्रा व्यवहारहरू, मानवीय व्यवहारहरू, हाम्रा संरचनाहरू, संस्थागत प्रयासहरू गर्नुपर्ने हुन्छ होइन। तापक्रममा वृद्धिमा पनि हुर्कन र प्रतिफल दिन सक्ने खाद्य बालीको अनुसन्धान र विकास गर्नु पर्यो। तापक्रम व्यवस्थापन गरेका टनेल खेती, जस्तो चाइनामा चाहिँ हिउँ पर्ने ठाउँमा पनि टनेलमा चाहिँ तरकारी काउली भन्टा उमारिराखेको अवस्था छ नि, त्यसैले टनल खेतीको प्रयोग गर्ने। स्थानीय भौगोलिक र मौसम अनुकूल कृषिलाई आबद्ध गरेर लैजाने, क्लाइमेट चेन्ज रेजिलिएन्ट क्यापासिटीको अभिवृद्धि, जुन ठाउँमा जे को उत्पादन हुन्छ त्यसलाई प्रमोट गर्ने होइन, बढी जाडो हुने ठाउँमा के के उत्पादन हुने हो त्यसलाई प्रमोट गर्ने, बढी गर्मी हुने ठाउँमा अलिकति तापक्रम बढ्दाखेरि पनि फरक नपर्ने जातका चाहिँ फलफुल तरकारी खाद्य बालीहरूको उत्पादन गर्नु पर्यो। बलिया भौतिक संरचना निर्माण गरी जलवायु क्लाइमेट डिजास्टरको प्रतिरोध, हाम्रा सडकहरू, हाम्रा भवनहरू, सिँचाइ, विद्युत गृहहरू बलिया बनाउनु पर्ने हुन्छ है, बलिया बनाउनु पर्ने हुन्छ। जलवायु परिवर्तनको असर अनुकूल घर, विद्यालय, हिटिङ एन्ड कुलिङ सिस्टमको अवलम्बन गर्नु पर्यो। ताल, पोखरी, ग्लेसियरहरूको चाहिँ संरक्षणको कुराहरू पनि आउँछ। सिमसारहरूको विशेष संरक्षण गर्ने कुराहरू यो एडाप्टेसनको प्रोग्राम अन्तर्गत पर्छ, त्यसमा ध्यान दिनुपर्ने हुन्छ। र मूल कुरो त पृथ्वीको क्यारिङ क्यापासिटीलाई चाहिँ क्यारिङ क्यापासिटीलाई ध्यान दिनुपर्ने हुन्छ। पृथ्वीले धान्न सक्ने क्षमता होइन, राष्ट्रिय वातावरण नीति 2076 वातावरणीय पक्षलाई ध्यान दिएर मात्र प्रकृति स्रोतको उपयोग गर्नुपर्ने, जैव विविधता कायम गर्न ध्यान दिने, प्रकृतिको धान्न सक्ने क्षमता विचार पुर्याउनु पर्ने उल्लेख छ, यसको पालना गर्नु पर्यो। पृथ्वीमा रहेका साधन स्रोतको दोहनलाई घटाउने, नवीकरणीय स्रोतको उपयोग बढाउने, रिन्युएबल इनर्जीहरूको प्रयोग बढाउने, पृथ्वीले निरन्तर उत्पादन गरिरहने वस्तुको प्रयोग गर्ने, पृथ्वीको भण्डारमा हानि पुग्ने वस्तुको प्रयोगमा न्यूनीकरण गर्ने, क्षतिपूर्ति सहितको स्रोत उपयोगमा ध्यान दिने, ठुला पूर्वाधार, विशाल बाँध, हजारौँ मेगावाटको विद्युत आयोजनाको सट्टा स्थानीय स्तरका ससाना पूर्वाधार, सस्टेनेबिलिटीलाई ध्यान दिने, सस्टेनेबल डेभलपमेन्टलाई ध्यान दिने, साना पूर्वाधार निर्माण गरी स्रोतको दिउको उपयोग गर्ने, पृथ्वीमा कम मात्रामा क्षति हुने उपायहरू अवलम्बन गर्ने। पृथ्वीको शक्ति नै मानव र अन्य जीवजन्तु वनस्पतिको शक्ति हो, होइन? पृथ्वीको शक्ति नै मानव र अन्य जीवजन्तु वनस्पतिको शक्ति हो। पृथ्वीलाई कमजोर बनाउनु सबैको समाप्ति हो भन्ने कुरामा ध्यान दिने। जब पृथ्वी नै इन्ड अफ अर्थ होइन भयो भने त के हुन्छ, मानव जीवन नै अन्त्य हुन्छ। त्यसैले पृथ्वी जोगिए मात्रै हामी जोगिन्छौँ भन्ने कुरालाई हर मान्छेले, हर सोसाइटीले, हर देशले र ग्लोबल लेभलमा बुझ्नुपर्ने आवश्यकता हुन्छ। यति नै हो यसको। के छ?
होइन सर, यसमा धेरै धेरै नै भइसक्यो, साथीहरू चाहिँ घट्दै घट्दै गइसक्नुभयो, 10 पनि बज्न थाल्यो।
ए ए हो, हुन्छ, अब हामी 15-15 सकौँला।
यसलाई अब सर त्यो क्लोज गरौँ त, म अर्को फाइनलको चाहिँ लिएर जान्छु।
ए हस्।
साथीहरू अब नातिकन बस्नु होला, हामी सक्छौँ। अब 10 बज्न लाग्यो, हामी पनि 4 घन्टाभन्दा बढी त के बोल्न सक्छौँ र। विकासशील मुलुकको पहिचानका लागि उच्च दरको आर्थिक वृद्धि आवश्यक हुन्छ भनिन्छ। आर्थिक वृद्धि आर्थिक विकासबाट है यो। सोको कारण उल्लेख गर्दै आर्थिक वृद्धि हुँदैमा आर्थिक विकास सम्भव छ, तर्क प्रस्तुत गर्नुहोस्। दुईटा क्वेसन छ। विकासशील मुलुकको पहिचानको लागि उच्च दरको आर्थिक विकास, हामी ग्रोइङ इकोनोमीमा जाँदैछौँ भनिरहँदा हामीलाई हाई रेटको इकोनोमिक ग्रोथ आवश्यक पर्छ हो भने भन्छौँ। त्यसको कारण किन चाहिन्छ? यदि यसो हो भने आर्थिक वृद्धि चाहिँ अल्टिमेट हो, आर्थिक वृद्धि अल्टिमेट हो। आर्थिक वृद्धिले हुँदैमा आर्थिक विकास हुन्छ त? यदि हुँदैन भने के कारणले हुँदैन, त्यो पनि तपाईँहरूसँग सेयर गर्छु है त साथीहरू है। फुल गर्ने सेयर फोकसमा जान्छु। निश्चित समयको अन्तरमा अर्थतन्त्रको समग्र संरचनामा भएको वृद्धि नै आर्थिक वृद्धि हो। एउटा निश्चित पिरियड अफ टाइममा इकोनोमीको होलिस्टिक स्ट्रक्चरमा आउने ग्रोथ हो। होलिस्टिक स्ट्रक्चरमा, स्टकमा, त्यसपछि गएर चेन्जिङ स्टकमा, त्यसपछि गएर त्यसको भ्यालुमा, त्यसको प्रोडक्टिभिटीमा आउने ओभरअलको ग्रोथ नै के हो त भने that is the economic growth. अर्को शब्दमा तयारी वस्तु र सेवाको बजार मूल्यमा आउने वृद्धिसँगै कुल ग्रास्त उत्पादनको वृद्धि दरमा आउने गुणात्मक परिवर्तन, क्वालिटेटिभ चेन्जेस इन GDP नै आर्थिक वृद्धि हो। लगानी वा उत्पादनसँग केन्द्रित भएर देशको आर्थिक अवस्था वा प्रणालीसहित अर्थतन्त्रको समग्र पक्षमा आएको सकारात्मक परिवर्तनलाई हामी आर्थिक वृद्धिको रूपमा स्वीकार गर्छौँ। आर्थिक वृद्धि अर्थतन्त्रको प्रगति र सबलताको सूचक हो। संसारभरि हेर्छौँ हामी कुन चाहिँ देशको ग्रोथ कति छ, इकोनोमिक ग्रोथ कति छ, त्यसैको आधारमा पारामिटर बनाउँछौँ। चाहे त्यो वर्ल्ड ब्याङ्कले हेरौँ, चाहे त्यो युएनले हेरौँ, चाहे त्यो एनजिओले गरौँ, चाहे त्यो प्राइभेट सेक्टरले गरौँ, देशको समृद्धताको सूचक, मापक सूचक नै के मान्छौँ त भन्ने आर्थिक वृद्धिको स्तरलाई मान्छौँ। त्यसैले आर्थिक वृद्धि भनेको अर्थतन्त्रको प्रगति र सबलताको सूचक हो। जब अर्थतन्त्रको अवस्था प्रगति हुन्छ भन्नेमा चाहिँ सूचक सबल हुन्छ, के इमेजिन गरिन्छ, के चाहिँ एउटा पर्सेप्सन राखिन्छ भने other indicators are being also positive towards its. आर्थिक, सामाजिक, साङ्गठनिक तथा अन्य विभिन्न तत्त्वमा सकारात्मक परिवर्तनको लागि आर्थिक वृद्धि अनिवार्य मानिन्छ। लगानी, रोजगारी तथा उत्पादनमा सकारात्मकताको लागि पनि निजी निजी बाहिर बाह्य लगानी, स्वदेशी अथवा विदेशी लगानी किन विस्तार हुन्छ, किन बढ्छ भन्दा ग्रोइङ इकोनोमी छ भने, ग्रोथ ओरिएन्टेड इकोनोमी छ भने लगानी आउने हो। नेगेटिभ ग्रोथ भएको इकोनोमीमा कसैले पनि लगानी गर्दैन साथीहरू। त्यसैले लगानीको आधार हो, लगानीको बेस हो, लगानीको निर्णय गर्ने आधारै के हो त भने इकोनोमिक ग्रोथ। रोजगारीको बेसिस पनि हो र उत्पादनमा सकारात्मक सिर्जना गर्ने माध्यम पनि हो। अब विकासशील मुलुकको पहिचानका लागि उच्च दरको आर्थिक वृद्धि किन आवश्यक पर्छ? हामी ग्रोइङ इकोनोमी हौँ, हामी चाहिँ विकासशील छौँ, विकासशील देशको रूपमा जाँदैछौँ भन्ने हो भने उच्च दरको आर्थिक वृद्धि किन आवश्यक पर्छ त भन्दा एउटा त विकासशील देशमा रहेको उच्च दरको जनसङ्ख्या वृद्धि दरको कारण बढ्दो जनसङ्ख्यालाई आवश्यक वस्तु र सेवाको निर्बाध आपूर्तिलाई थप लगानी र उत्पादन सहित उच्च दरको वृद्धि चाहिन्छ। यो भन्न खोजेको के भने विकासशील देशहरूमा हाई रेट अफको ग्रोथ चाहिँ यो पपुलेसनको ग्रोथ हुन्छ, पपुलेसनको साइज बढी हुन्छ। त्यो पपुलेसनको साइजलाई विकासको मूल प्रवाहमा प्रोभाइड गर्न उनीहरूका लगानी गर्न, शिक्षामा लगानी, स्वास्थ्यमा लगानी, केमा लगानी, सबैमा लगानी गरेर उनीहरूलाई उनीहरूको क्षमता विस्तार गर्नको लागि the state has to be invested more. त्यो इन्भेस्ट गर्नको लागि के चाहिन्छ भने स्टेटको आर्थिक सक्षमता बलियो हुनैपर्छ, त्यसैले पनि ग्रोथ चाहिन्छ। अर्को जनसङ्ख्याको अनुपातमा पूर्वाधार सेवाको पर्याप्तताको लागि जनसङ्ख्या जति छ त्यो अनुसारले बाटो चाहिएला, त्यो अनुसारले के चाहिएला भन्दा खानेपानी सुविधा चाहिएला, त्यो अनुसारले पुल पुलिस चाहिएला, त्यो अनुसारले शैक्षिक त्यो हस्पिटल चाहिएला, त्यो अनुसारले विद्यालय चाहिएला, त्यसका लागि लगानी चाहिन्छ। त्यो लगानीको बेसिस पनि को हो भने इकोनोमिक ग्रोथ नै हो। औद्योगिक मानव विकासमा थप लगानी गर्नको लागि पनि त्यही चाहिन्छ। मान्छेको लागि, मान्छेको विकासका लागि आवश्यक पर्ने लगानी, त्यो लगानी पनि कुन बेला सम्भव छ भने उच्च दरको आर्थिक वृद्धिले त्यसले जेनेरेट गरेको रिसोर्सेस प्रयोग गर्न सक्छ। औद्योगिक विकासको आवश्यकतासहित दिगो आर्थिक वृद्धिको आधार तयार गर्नको लागि, सस्टेनेबल डेभलपमेन्टको बेसिस तयार गर्न, इन्डस्ट्रियल ग्रोथ चाहिँ को लागि पनि चाहिन्छ। रोजगारी वृद्धि गरी गरिबी र असमानता अन्त्य गर्नको लागि पनि चाहिन्छ साथीहरू। रोजगारी वृद्धि, असमानता अन्त्य गर्नको लागि हाई रेटको ग्रोथ चाहिन्छ। सरकार र निजी क्षेत्रको पुँजी प्रयोग र उद्यमशीलताको प्रयोग गर्न, consolidated use of the resources, सार्वजनिक क्षेत्रमा रहेको प्राकृतिक गैर प्राकृतिक स्रोत र साधनको परिचालन गर्न, सार्वजनिक वित्त प्रणालीमा सुधार गर्न, उत्पादनका साधनको प्रभावकारी रूपमा परिचालन गर्नको लागि चाहिन्छ। उत्पादनका साधनको परिचालन गर्नको लागि रिसोर्सेस चाहिन्छ, इन्भाइरोमेन्ट चाहिन्छ, उद्यमशीलता चाहिन्छ, यी सबै कुराहरू त्यसले दिन्छ। आर्थिक क्रियाकलापको विविधीकरण गर्न, diversification of the economic activities through the potential benefit of the economy. त्यसपछि व्यवसायको विस्तार गर्न, अर्थतन्त्र क्षमता गर्न, यी सबै कुराहरूको लागि र उच्च आर्थिक वृद्धि दरले उच्च दरमा कर सङ्कलन गर्ने भई सार्वजनिक क्षेत्रको लगानी वृद्धि गर्न र निजी क्षेत्रको लगानीमा सहजीकरण गर्नलाई सपोर्ट गर्छ। हाई रेटको ग्रोथले रेभेन्यू पोटेन्सियालिटी बिल्डअप गरेर जान्छ साथीहरू, र त्यो रेभेन्यू पोटेन्सियालिटी वृद्धि गर्यो भने सरकारले गर्ने लगानीको क्षेत्र पनि विस्तारित हुन्छ र निजी क्षेत्रको लगानीको लागि आवश्यक पर्ने वातावरण बनाउनको लागि पनि त्यो लगानी आवश्यक पर्छ। अब अर्को कुरो, साँच्चै आर्थिक वृद्धिले मात्रै सबै कुरा धान्छ? आर्थिक वृद्धि हुँदैमा आर्थिक विकास हुन्छ त? त्यो सम्भव छैन। आर्थिक वृद्धि हुँदैमा आर्थिक विकास हुँदैन साथीहरू। त्यसैले आर्थिक विकास भनेको चाहिँ देशमा बसोबास गर्ने व्यक्तिको जीवनस्तर एवं आयस्तरमा आउने गुणात्मक सुधार र वित्तीय सबलता हो आर्थिक विकास भनेको। उसको जीवनस्तरमा आउने सुधार, आयस्तरमा आउने सुधार र qualitative changes in the life. मानव जीवन, पूर्वाधार सेवा, प्रतिस्पर्धात्मक क्षमता, सामाजिक समावेशीकरण, साक्षरता लगायतका सबै क्षेत्रमा आउने सकारात्मक परिवर्तनलाई आर्थिक विकासको स्वरूपमा लिन्छ। आर्थिक वृद्धिको लाभलाई आम नागरिकको जीवनमा अनुभूत गराउने तरिका हो आर्थिक विकास। वृद्धि आफैमा मेरो जीवनमा आउँदैन है साथीहरू। इकोनोमीको समग्र ग्रोथले, ग्रोथ त होला, ठुल्ठुला उद्योग व्यवसायहरूले चाहिँ गरेको कामले ग्रोथ होला, तर त्यो ग्रोथलाई मेरो ठाउँमा आउनलाई आर्थिक विकास चाहिँ हुनुपर्छ। कुम्भले मैले भने नि, कुम्भको मेलाको कारणले गर्दा भारतको अर्थतन्त्रमा 1% आर्थिक वृद्धि सम्भव छ, हुँदैछ भन्दैछ होइन। 2 लाख करोड बराबरको आर्थिक गतिविधि हुन्छ भन्ने अनुमान छ, 2 लाख करोड कुम्भको कारणले गर्दा। त्यो 2 लाख करोडको कारणले गर्दा 1% आर्थिक वृद्धि हुन्छ भने त्यो आर्थिक वृद्धिको लाभ त्यहाँ फलफुल बेच्नेलाई, त्यहाँको चाहिँ के बेच्नेलाई त्यो ट्रान्सलेट हुन सकेन भने त्यो आर्थिक वृद्धिको अर्थ के हुँदैन। आर्थिक वृद्धिले के गर्छ, एउटा लेभल देशको आर्थिक वृद्धि हुन्छ तर व्यक्ति त्यसबाट लाभान्वित हुन सक्ने अवस्था सिर्जना हुँदैन। त्यसैले के भन्छन् भने उत्पादनमा भएको वृद्धिसँगै समाजका नागरिकको सामाजिक, आर्थिक, सांस्कृतिक परिवर्तनलाई आर्थिक विकासको रूपमा स्वीकार गर्नु गरिन्छ। वृद्धि होस्, अर्थतन्त्रको वृद्धि होस्, तर त्यसको लाभ चाहिँ के हुनुपर्छ, ट्रान्सलेटेड हुनुपर्छ, पर्कुलेटेड हुनुपर्छ अथवा ट्रिकल डाउन हुनुपर्छ। आर्थिक विकास निरन्तर प्रक्रिया हो, लामो समयको अन्तरालमा गरिबीको स्तर तोड्न र अर्थतन्त्रलाई स्वनिर्भर बनाउन पनि सपोर्ट गर्छ भने। अब आर्थिक वृद्धिलाई विकासमा रूपान्तरण गर्न के चाहिन्छ त भन्दा 4-5 वटा कुरा चाहिन्छ, माथिको व्याख्या मैले भन्दिनँ। एउटा त सजिलो छ साथीहरू, जबलेस, फ्युचरलेस, रुथलेस र भोइसलेस भन्छ के। चारवटा लेस भनेको रोजगार सृजना हुनुपर्छ है। आर्थिक वृद्धिलाई आर्थिक विकासमा रोजगारीको माध्यमबाट त्यो आर्थिक वृद्धिको लाभलाई के गर्न सकिन्छ भने ट्रान्सलेटेड गर्न सकिन्छ इन्डिभिजुअल लेभलमा। त्यसैले रोजगारमूलक र वितरणमूलक प्रणाली भनेको कारण त्यो पहिला job, the jobs has to be secured, job has to be provided. दोस्रो, मानव विकासमा लगानी, मान्छेमा लगानी गर्नुपर्छ भोइसेसका लागि। भोइस भनेको आवाज बढाउनको लागि, मेरो राइट इस्टाब्लिस गर्नको लागि, राइट खोज्न सक्ने बनाउनको लागि के गर्नुपर्छ? मानव विकासमा लगानी गर्नुपर्छ। शिक्षा स्वास्थ्यमा लगानी गर्न सक्नुभयो भने अनि उसैले त्यो ग्रोथबाट प्राप्त गर्न सक्ने लाभहरू कसरी गर्न सकिन्छ भनेर भन्छ। अमर्त्य सेनले के भन्छन् भने नि साथीहरू, डेभलपमेन्टको इन्फ्रास्ट्रक्चर एटसेल्फमा के होइन, विकास होइन, एटसेल्फमा विकास होइन, त्यो इन्फ्रास्ट्रक्चरको प्रयोग गर्न सक्ने दक्षता चाहिँ विकास हो। बाटो बन्नु आफैमा विकास होइन, विकासको पूर्वाधार बन्नु मात्रै हो, मानव विकास होइन। त्यो बाटोको प्रयोग गरेर मेरो जीवनमा कसरी लाभ लिन सकिन्छ त्यो बाटोमा भनेर भन्न सक्ने, निर्णय गर्न सक्ने, आफ्नो लाइफमा चेन्ज गर्न सक्ने, उत्पादन प्रविधिमा परिवर्तन गर्न सक्ने, यो चाहिँ चिज हो। त्यसैले मानव विकासमा लगानी, दिगो र फराकिलो आर्थिक वृद्धि, हेर्नुहोस् है, भनेको फ्युचरलेस भन्छ नि, दिगो विकास हुनुपर्छ के। Ballooning growth is not a sign of the development भन्छ। बेलुन फुले जस्तो गरी गरेको ग्रोथ पनि काम होइन। त्यसैले ग्रोथ कस्तो हुनुपर्छ भन्दा अहिले आएको ग्रोथको स्पोन्टेनियसली हुनुपर्छ। अहिले 2% भने पछि 5%, फेरि त्यो झरेर 3% खालको ग्रोथ होइन। Spontaneous, that is should have to be growth sustainable as well as के हो त भन्दा वृद्धिमूलक हुनुपर्छ। अनि समाजको आवश्यकता र मान्यता अनुरूपको हुनुपर्छ, सोसल्ली एक्सेप्टेड हुनुपर्छ। हेर्नुहोस् न, रुथलेस, भोइसलेस, फ्युचरलेस भन्छ नि, रुथलेस होइन नि, निर्दयी, नचाहिने काम गरेर ग्रोथ गरेर पनि काम गर्दैन अरे के, ग्रोथले काम गर्दैन के। जुवा खेलाएर नि आर्थिक वृद्धि गर्न सकिएला, ल्याउन सकिएला, अथवा त्यो अफिमको कारोबार गरेर नि आर्थिक वृद्धि गर्न सकिएला, तर त्यसले समाजमा पार्न सक्ने प्रतिकूलता के हुन्छ त्यसलाई हेर्ने, समाजको आवश्यकता र मान्यता विपरीत हुने को काम नगरिकन गर्नुपर्छ भन्छ। अनि समतामूलक लगानी, इक्विटेबल इन्भेस्टमेन्ट हुनुपर्छ। अब लगानी कमजोर वर्गको लागि केन्द्रित हुन समावेशीकरणको सिद्धान्तको आधारमा हुनुपर्छ र सामाजिक पूर्वाधारमा लगानी, शिक्षा स्वास्थ्यमा लगानी अभिवृद्धि गर्ने, ताकि त्यसले के गरोस्, मानव विकासका लागि आधार प्रदान गर्छ। र विस्तारकारी भनेको एक्सपान्सन ओरिएन्टेड इन्भेस्टमेन्ट, न कि सङ्कुचनकारी, विस्तार गर्दै जाने, लगानी विस्तार गर्दै जाने, ताकि अवसर पनि विस्तारित हुन सकोस्, रोजगारी विस्तारित हुन सकोस्, स्रोत र साधनको पहुँच बढ्न सकोस्, त्यस्तो खालको चाहिँ विस्तारकारी लगानी, सार्वजनिक लगानी स्वीकार गर्नुपर्छ भन्छ। विकसित एवं विकासशील सबै देशमा आर्थिक वृद्धि लक्षित कार्यक्रम सञ्चालन गर्ने अभ्यास रहेको पाइन्छ। सबै देशहरूले गर्ने चाहिँ आर्थिक वृद्धिलाई नै जोड्ने हो। किन हो भने आर्थिक वृद्धि नभए आर्थिक विकास सम्भवै छैन। त्यसैले आर्थिक वृद्धि भनेको चाहिँ मूल हो, अनि आर्थिक विकास भनेको चाहिँ त्यसबाट निश्रित हुने खोलाहरू, त्यसबाट आउने लाभहरू। त्यसैले तपाईँ जबसम्म आर्थिक वृद्धि हुँदैन आर्थिक विकासको तपाईँको ग्राउन्ड नै तयार गर्न सक्नुहुन्न भन्छ। अर्थतन्त्रको सबलता र आर्थिक क्रियाकलापको लक्ष्य पनि आर्थिक वृद्धिमा नै केन्द्रित हुने गर्छ। इकोनोमीको साउन्डनेस, इफेक्टिभनेस र अर्थतन्त्र सबल छ, बलियो छ, क्रियाशील छ भन्ने आधार भनेको के हो त भने ग्रोथ रेटले नै काम गर्छ। विकासशील मुलुकले आफ्नो विकास र समृद्धिको लागि उच्च दरको आर्थिक वृद्धि अपेक्षा गर्ने गरेको सन्दर्भमा दिगो विकासको आधार तयार गर्न, उत्पादनलाई लगानी निर्देशित गर्न, समष्टिगत विकासको आधार तयार गर्न र उच्च दरको आर्थिक वृद्धि अनिवार्य हुन्छ। तर आर्थिक वृद्धिले मात्रै नागरिकका आवश्यकता पुरा गर्दैन साथीहरू, लाभ हुँदैन। हेर्नुहोस् न, निकासी गर्ने भने चाहिँ एउटा निकासीकर्ताले भयङ्कर निकासी गर्यो भने आर्थिक वृद्धिमा सपोर्ट गर्छ, तर त्यो लाभ एउटा व्यक्तिमा मात्रै केन्द्रित रहन्छ। त्यसैले आर्थिक वृद्धि हुँदा देश लाभान्वित हुन सक्ला, तर व्यक्ति लाभान्वित हुन सक्दैन। आर्थिक वृद्धि वा लाभलाई नागरिकको तहमा अनुभूतियोग्य बनाउन, त्यो प्रभाव नागरिकको जीवनमा प्रतिबिम्बित गर्न नागरिकको आर्थिक, सामाजिक, राजनीतिक, सांस्कृतिक रूपान्तरण हुनु जरुरी हुन्छ। प्रत्येक इन्डिभिजुअलको लाइफमा that should have to be translated the growth through the development. आर्थिक वृद्धि आर्थिक विकासमा रूपान्तरण नहुँदा समाजमा विभेद बढ्ने र राज्यको सीमित वर्गले मात्र आर्थिक वृद्धिको लाभ प्राप्त गर्ने हुँदा आर्थिक वृद्धिलाई विकासमा रूपान्तरण गर्नु चाहिँ अनिवार्य हुन्छ। यदि आर्थिक वृद्धि आर्थिक विकासमा रूपान्तरण हुन सकेन भने त्यो वृद्धि क्षणिक हुन्छ कसैका लागि भन्ने हुन्छ, हैन? गाँजाको कुरा भने चाहिँ त्यस्तो अर्को अर्थ भनेको के भन्दा अफिम लागु औषधको कारोबार गरेर व्यापार गरेर पनि चाहिँ राज्यले बेनिफिटेड हुन सक्ला नि, कोलम्बिया, अरू देशहरू जस्तो। तर त्यस्तो कामले लास भेगासको जुवा जस्तो गरेर पनि आर्थिक वृद्धि आर्थिक लाभ लिन त सकिएला नि, ग्रोथ लिन, तर त्यसले समाजमा पार्ने प्रतिकूलता, स्वास्थ्यमा पार्ने प्रतिकूलता, नैतिकतामा पार्ने प्रतिकूलता के हो त भन्दा that will not be, त्यसलाई एक्सेप्ट गर्न सकिँदैन। आर्थिक वृद्धि विकास र प्रगतिको सूचक हो भने विकासशील राष्ट्रको आर्थिक वृद्धि विकसित राष्ट्रको वृद्धि तुलनामा बढी हुन्छ। के विकासशील मुलुकभन्दा बढी विकसित हुन? आर्थिक वृद्धि विकास र प्रगतिको सूचक हो भने विकासशील राष्ट्रहरू आर्थिक वृद्धि विकसित देशहरू त्यो विकसित देशहरूको राजनैतिक तुलनामा बढी हुन्छ भनिरहँदाखेरि चाहिँ एउटा लेभलको ग्रोथ चाहिँ के हुन्छ भने नि साथी, विकसित देशहरूको त्यही लेभलको ग्रोथ रेट सधैँभरि कायम राख्न सक्दैन। जापानले 4-7% आर्थिक वृद्धि हासिल गर्न गाह्रो छ, भरे चाइनामा गर्न सक्छ। किन भन्दा उसको ग्रोथको सेचुरेसन पुगेकै छैन। ती देशहरू G7 उच्च आर्थिक वृद्धि भएको उच्च चाहिँ विकसित देशहरू G7 को आर्थिक वृद्धि 5% 7% that's can not be, सम्भव छैन। त्यो के हो भन्दा सेचुरेटेड इकोनोमी हो। जबकि विकासशील देशहरू के हुँदैछन् भने सेचुरेटेड भएको छैन, त्यहाँ इकोनोमी के हुँदैछ भने एक्सपान्डेड हुँदै जान्छ। तोसिबा कम्पनीले जापानमा उत्पादन गर्दैन साथीहरू, अहिले मलेसियामा उत्पादन गर्छ। तोसिबा कम्पनीले प्राप्त गर्ने लाभ भनेको रोयल्टी मात्र हो, जुन थोरै हुन्छ, त्यस कारणले त्यहाँको ग्रोथ के हुन्छ, कम हुन्छ, ग्रोथ रेट कम हुन्छ। तर they will be getted the dividend, they will be getted the other level of benefit. त्यसैले विकासशील देशहरूमा चाहिँ ग्रोथ रेट के हुन्छ भने that will get. ल अभि विष्टले कडा लेखेछ, सुने सुरेश सर।
हस् ल ठिक छ सर, अब मैले थपिनँ। लास्ट अब 10 बजेर 5 मिनट गयो, 10 मिनटमा सक्ने गरेर यो मैले लास्टको क्वेसन एन्सर गर्दैछु।
सर।
विपद व्यवस्था डिजास्टर म्यानेजमेन्टसँग सम्बन्धित छ। यसमा अलिकति थप केही कुराहरू चाहिँ छ। विपद व्यवस्थापन विपद जोखिम न्यूनीकरणको अवधारणाबारे प्रश्न, डिजास्टर रिस्क रिडक्सनको अवधारणा एकदम स्पेसिफिक किसिमको रहेको छ। विपद व्यवस्थापनको मात्रै नभएर विपद व्यवस्थापनभित्रको पनि विपद जोखिम न्यूनीकरणको अवधारणा, डिजास्टर रिस्क रिडक्सनको कन्सेप्टबारे प्रकाश पार्नुहोस्। कहिलेकाहीँ भित्री कुरा पनि आउला भनेर प्रश्न राखेको हो। विपद व्यवस्थापन र विकास कसरी तालमेल काम गरेर विपदबाट हुने क्षति न्यूनीकरण गर्न सकिएला, तर्क प्रस्तुत गर्नुहोस्। अब अलिकति विपदको बारेमा हामी परिचय दिन सक्छौँ। र अझ विपदको बारेमा भन्दा यहाँ मैले डिजास्टर रिस्क रिडक्सनकै एउटा डिफिनिसन UNDRR भनेको United Nation Disaster Risk Reduction भन्ने संस्था नै हो यो अहिले चाहिँ युएन अन्तर्गतको, त्यसको परिभाषा यहाँनिर राखेको छ। Disaster risk reduction is aimed at preventing new and reducing existing disaster risk and managing residual risk, all of which contribute to strengthening resilience and therefore to the achievement of sustainable development. विपद जोखिम न्यूनीकरणको उद्देश्य सम्भावित विपद जोखिमलाई रोक्ने। भूकम्प आउँदैछ, आउँछ, त्यो निरन्तर कुरा हो, तर त्यसबाट हुने क्षति के होला भनेर हामी पूर्वानुमान गर्न सक्दैनौँ। भूकम्प आफैमा विपद होइन। भूकम्प के हो? यो त नेचुरल एउटा प्राकृतिकको नियमसँग सम्बन्धित कुरा हो, बाई नेचर यो हुन्छ नै। तर त्यसबाट हुने क्षतिको हामी अनुमान गर्न सक्दैनौँ, क्षतिले चाहिँ विपद निम्त्याउने हो, होइन? त्यस कारणले सम्भावित विपद जोखिमलाई रोक्ने भनेको भूकम्प आए पनि नभत्किने किसिमका, बाढी आए पनि हाम्रा खेतीबारीलाई नष्ट नगर्ने, घरहरूलाई पनि क्षति नपुर्याउने, त्यसलाई रोक्ने, बाढीलाई पनि रोक्ने, होइन? अब आफ्नो आफ्नो बहावमा बाट रोक्ने, हाल रहिरहेको जोखिमलाई घटाउने, जुन कन्टिन्यू किसिमका छन्, अब पहिरो गइराख्ने अथवा हेल्थ हाजार्डका कुराहरू, होइन, रोगहरू फैलिने, यसलाई घटाउने तथा बारम्बार आगो लागेका कुराहरू, यो डढेलो जस्ता कुराहरू, यसलाई घटाउने, बारम्बारका जोखिमको व्यवस्थापन गर्ने, बारम्बार दोहोरिरहने जोखिमहरूलाई चाहिँ, आइरहने जोखिमहरूलाई चाहिँ व्यवस्थापन गर्ने, ठिक ढङ्गले कन्ट्रोल गर्ने अथवा विकाससँग त्यसलाई आबद्ध गर्ने, यी सबैले उत्थानशीलतालाई बलियो बनाउँदै दिगो विकास हासिल गर्ने योगदान गर्छन्। यसले भनेको कुरा यही हो। विपद व्यवस्थापनका सबै चरणलाई प्रभावकारी बनाई सम्भावित विपदबाट हुने क्षति न्यूनीकरण गर्नुपर्छ भन्ने अवधारणा हो डिआरआर। डिआरआर के हो भन्दाखेरि विपदको प्रिभेन्सन या मिटिगेसनको तहमा होस्, प्रिपेरेसनको तहमा होस्, रेस्पोन्सको तहमा होस्, रिकन्स्ट्रक्सनको तहमा होस्, विपदका सबै आरहरूमा होइन, सबै तहहरूमा, सबै चरणहरूमा लाई प्रभावकारी बनाएर विपदबाट हुने क्षतिलाई न्यूनीकरण गर्ने, क्षति नहोस् भन्नको लागि विभिन्न उपायहरू अवलम्बन गर्ने तरिका नै डिआरआर, डिजास्टर रिस्क रिडक्सन हो। संयुक्त राष्ट्रसङ्घीय महासभाले सन् 1987मा नेचुरल डिजास्टर रिडक्सनमा जोड दियो। त्यतिखेर के भनिँदो रहेछ, 1987मा नेचुरल डिजास्टर रिडक्सन भनेर भन्यो, एनडिआर भनेर भनेको छ भन्यो। र सन् 1990देखि 1999को दशकलाई नेचुरल डिजास्टर रिडक्सन डिकेड घोषणा गर्यो। सन् 1989देखि प्रत्येक वर्ष अक्टोबर महिनाको दोस्रो बुधबार डिजास्टर रिडक्सन डे मनाउन थालियो, जसले विपद जोखिमका विषयमा सामाजिक सचेतना अभिवृद्धि गर्ने उद्देश्य राख्यो र संस्थागत तयारीको लागि पनि यसले गरेर च्यायो। सन् 1994मा जापानको योकोहामामा विपद निवारण न्यूनीकरण सम्बन्धी अन्तर्राष्ट्रिय सम्मेलन भयो। त्यसले पनि disaster reduction, natural disaster reduction नै भनिरहेको छ। त्यो सम्मेलनमा पनि डिआरआर भन्ने शब्दको प्रयोग भएन, तर सेन्स चाहिँ त्यही नै हो। ह्युगो फ्रेमवर्क भनेको पनि ज्यादै महत्त्वपूर्ण छ। जापानको ह्युगो सहरमा भएको सम्झौता Hyogo framework for action HFA 2005देखि 2015को framework हो यो। यसले के भन्यो, building the resilience of nations and community to disaster होइन, अथवा कुनै पनि मुलुकको, देशको र समुदायको पनि उत्थानशीलता अथवा त्यो विपदलाई व्यवस्थापन गर्ने क्यापासिटी इन्हेन्स हुनुपर्छ भन्ने कुरामा यसले जोड दियो। विपदबाट हुने क्षतिलाई कम गर्न राष्ट्रिय र सामुदायिक सक्षमता अभिवृद्धि गर्नुपर्ने कुरालाई यसले जोड दिएको छ। त्यसै गरी जापानमा सन् 2011मा ठुलो सुनामी आयो, सबैलाई थाहा छ। सुनामी पश्चात रेजिलेन्ट इन्फ्रास्ट्रक्चर भन्ने शब्द परेको छ। बलियो र टिकाउयुक्त संरचनाहरूको निर्माण गर्नुपर्छ। रेजिलेन्ट इन्फ्रास्ट्रक्चर डेभलपमेन्टको धारणा विकास भयो। यसले विपदको जोखिमलाई न्यूनीकरण गर्ने भयो होइन, विपदको जोखिमलाई कम गर्नुको लागि यो अवधारणाले पनि मद्दत पुर्यायो। सेन्डाई फ्रेमवर्क, सेन्डाई भनेको जापानमै भएको सम्मेलन हो। सेन्डाई फ्रेमवर्क 2015-2030 ले सुरक्षित बसोबास, मानव जीवन र जीविकाको संरक्षण, सम्पदा सहित सम्पत्तिको बचाउको लागि विपद जोखिम न्यूनीकरणमा जोड दियो हो। सेन्डाई फ्रेमवर्क पछि चाहिँ सेन्डाई फ्रेमवर्कले नै फर्स्ट टाइम डिआरआर भन्ने शब्द प्रयोग गरेको छ, डिजास्टर रिस्क रिडक्सन भन्ने शब्द। त्योभन्दा अगाडि चाहिँ नेचुरल डिजास्टर रिडक्सन एनडिआर भन्ने शब्दको प्रयोग भयो, तर कुरा चाहिँ त उही नै हो, त्यो डेभलपमेन्ट चाहिँ त्यही नै हो, तर सेन्डाई फ्रेमवर्कले डिआरआर भन्ने शब्दको प्रयोग गर्यो। यो सबैको भूमिका हुनुपर्छ डिजास्टर रिस्क रिडक्सनमा भन्ने अवधारणा आयो र डिआरआर शब्दको प्रयोग भने यसै सेन्डाई फ्रेमवर्कले गर्यो। दिगो विकास लक्ष्य नम्बर 9 ले रेजिलेन्ट इन्फ्रास्ट्रक्चरको माध्यमबाट विपद जोखिम न्यूनीकरणमा जोड दिएको छ। क्लाइमेट डिजास्टर न्यूनीकरणका लागि जलवायु परिवर्तन व्यवस्थापनका रणनीति अघि आउन थाले। क्लाइमेट डिजास्टर न्यूनीकरणको लागि जलवायु परिवर्तन व्यवस्थापनका रणनीतिहरू अब आउन थाले। यसरी चाहिँ डिआरआरको अवधारणा, विपद व्यवस्थापनमा विपद जोखिम न्यूनीकरणको अवधारणा कसरी विकसित भयो भन्ने सन्दर्भमा हामी यति एन्सरहरू चाहिँ देख्न सक्छौँ। अब विपद व्यवस्थापन र विकास बीच तालबद्ध काम गरेर कसरी विपदबाट हुने क्षति न्यूनीकरण गर्न सकिएला भन्ने सन्दर्भमा भूपरियोजना तयार गर्ने, कुन ठाउँ बसोबास उपयुक्त हो, कुन व्यावसायिक क्षेत्र हो, खेतीपातीका लागि उपयुक्त भूभाग कुन हो, वन क्षेत्र कुन भन्ने स्पष्ट गर्ने। यसबाट जथाभावी बस्ती विकास हुन पाउँदैन। बस्तीको बीचबिचमा खुल्ला क्षेत्र राख्ने, जसबाट विपदको समयमा उद्धार गरी मानिसलाई राख्न र भूकम्पको बखतमा आश्रय लिन सजिलो हुन्छ, यसले क्षति न्यूनीकरण गर्छ होइन। त्यसै गरेर यो पोइन्ट नै हो, यहाँ माथि परेछ। नदी खोलामा सहरी इलाकामा बाँध बाँध्ने, कृषि भूमिमा रहेको स्थानमा बायोड्यामहरू निर्माण गर्ने, जसले वातावरण विपदको क्षतिलाई विकास र वातावरण बिचमा अन्तर सम्बन्ध कायम गर्ने। एयरपोर्ट बनाउने कुरा छ, निजगढमा अन्तर्राष्ट्रिय एयरपोर्ट। सकभर थोरै बोट बिरुवाहरू मात्रैको क्षति होस् होइन, मिनिमम हार्मको पोलिसीलाई अवलम्बन गर्ने हो, डेभलपमेन्टमा मिनिमम हार्मको पोलिसीलाई अवलम्बन गर्ने हो। सहरी क्षेत्रमा अर्बान ग्रिनरी, ओपन स्पेस, पार्कको निर्माण विपदको समय मानवीय क्षति कम हुन्छ। सहरी सुकुम्बासीको उचित व्यवस्थापन जरुरी छ, जसले गर्दा क्यालामिटीहरू चाहिँ कम भएर जान्छ, त्यसको रिस्क चाहिँ कम भएर जान्छ। पूर्वाधार विकासका कार्य गर्दा विपदलाई मध्यनजर गर्ने, जस्तो सडक निर्माण गर्दा भूक्षय कटानको सम्भावना हेर्ने, ढल निर्माण गर्दा बाँध बाँध्ने कार्य गर्दा विपदका सम्भावनालाई दृष्टिगत गर्ने, विकाससँग विपदलाई एकीकरण अन्तराबद्ध गर्ने, इन्टिग्रेट गर्ने। डेभलपमेन्टको काम गर्दा त्यसबाट विपद आउन सक्छ, त्यसलाई पनि मिनिमाइज गर्ने दृष्टिकोणबाट डेभलपमेन्टका कामहरू गर्ने। भवन निर्माण गर्दा बलियो र टिकायुक्त बनाउने, भूकम्प प्रतिरोधी भवन निर्माण गर्ने, रिजिलेन्ट इन्फ्रास्ट्रक्चर, यसबाट क्षति न्यूनीकरण गर्न सकिन्छ।
जापानमा भूकम्प बारम्बार आउँछ तर संरचना बलियो भएका कारण क्षति हुँदैन वा न्यून हुन्छ होइन। जति पनि डेभलप कन्ट्रीहरू छन् त्यहाँ चाहिँ यस्तो विपदको बेला पनि क्षति न्यून भएका उदाहरणहरू छन्। विद्युत गृह ट्रान्समिसन लाइन विस्तार गरेर त्यहाँबाट हुन सक्ने जोखिमलाई मध्यनजर गर्ने। अहिले अब विद्युत लाइनहरू चाहिँ अन्डरग्राउन्ड गर्ने काम भइरहेछ नि, त्यसले क्षति गर्न सक्छ राम्ररी त्यसको व्यवस्थापन हुन सकेन भनेदेखि, ठिक ढङ्गले त्यो लाइनहरू व्यवस्थापन गर्न सकिएन भने त्यसले गर्दा विपदको जोखिमलाई मध्यनजर गरेर ट्रान्समिसन लाइनहरू चाहिँ अन्डरग्राउन्ड गर्नुपर्छ। पूर्वाधार विकासका कार्य गर्दा वातावरणीय पक्षलाई ध्यान दिने, जसले विपदमा न्यूनीकरण मद्दत गर्छ। कस्तो ठाउँमा सडक बनाउनु मिल्ने, कुन स्थानमा पुल बनाउने, इन्जिनियरिङ दृष्टिकोणले विश्लेषण गरेर मात्र निर्माणको कार्य गर्ने। यसो गर्न सकिए भौतिक, आर्थिक र मानवीय क्षति कम हुन्छ होइन। विपद पश्चातको पुनर्निर्माण बिल्ड ब्याक बेटर एप्रोच अवलम्बन गर्ने, जसबाट भविष्यमा पुनः विपद आएर क्षति कम हुन्छ। बिल्ड ब्याक बेटर एप्रोच भनेको जस्तो पहिला अब 2-3 कोठाको भवन थियो, भूकम्पले भत्कायो स्कुल, त्यो स्कुल जस्ता तस्तै पहिला जस्तै 3 कोठे बनाउने, इँटा ढुङ्गाको बनाउने होइन, अब बलियो संरचनाको रूपमा बनाउने होइन। के गर्दा कस्तो सामग्री प्रयोग गर्दा बलियो हुन्छ त्यसलाई हेरेर बनाउने, त्यसलाई चाहिँ बिल्ड ब्याक बेटर। पछि बनाउने कुरा चाहिँ अझ राम्रो हुनुपर्छ भनेको बिल्ड ब्याक बेटर एप्रोच। स्थानीय स्रोत साधन र आवश्यकता आधारित विकास निर्माणमा जोड दिने, प्रकृतिमा न्यून क्षतिको नीतिका साथै परिपूर्णको व्यवस्था गर्ने। जस्तो रुख काटिन्छ विकास निर्माणको काम गर्दा भने पुनः रोप्नु पर्यो, अर्को ठाउँमा रोप्नु पर्यो, जसले गर्दा विपदमा ठुलो नोक्सानी हुन पाउँदैन। पूर्वाधार विकास र मानव विकास विस्तार काम गर्ने, यसबाट विपद व्यवस्थापन सामाजिक परिचालन हुन्छ। विपद पश्चात उद्धार, राहत, पुनर्स्थापना सामाजिक एकताबद्धता कायम हुन्छ। पूर्वाधार विकास र मानव विकास बिचमा तालमेल काम गर्ने, विपद पश्चातको उद्धार, राहत, पुनर्स्थापना सामाजिक एकता कायम हुन्छ र क्षति न्यूनीकरण पनि सजिलो हुन्छ। यति नै कुराहरू राखेँ। अब यो टाइम पनि भयो, धेरै व्याख्या गरिनँ र तपाईँहरूले बुझि पनि हाल्नुहुन्छ। शिर सर
हजुर सर, यसमा अब केही थपिन अबेला भइसक्यो, साथीहरू धेरै नै कम भइसक्नुभयो।
पनि बिदा, बिदा हजुर, ल अब गुड नाइट।
गुड नाइट गरौँ, भोलि अर्को दिन फेरि बसौँ है साथीहरू।
हस् हस्
सबैलाई नमस्कार। ल सर, नमस्कार है सर।
हस् सर, धन्यवाद।
हस्, नमस्कार, गुड नाइट।
Good night sir. ल सम्पूर्ण।